यो भिडियो पनि मैले तपाईलाई मलमासको बारेमा लिएर आएको छु। भोलिबाट मलमास सुरु हुँदैछन् र मलमासमा के गर्ने के नगर्ने भन्ने कुराहरू सहित तपाईलाई यी चार कामहरू गर्नुहोला, यी गल्तीहरू नगर्नुहोला भनेर अर्को भिडियोमा पनि म विशेष रूपमा जानकारी लिइसकेको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई म हृदयकमलबाट नमन टक्राउन चाहन्छु। हिन्दू परम्परा मलमास अवधि शुभ कार्य गर्न नहुने विज्ञ ज्योतिष शास्त्रहरू र विभिन्न पात्रहरूमा रहेका छन् र त्यसका कारणले 2083 साल जेठ 3 गतेबाट मलमास सुरुवात हुँदैछ र यसमा चाहिँ हामीले धर्मशास्त्र विभागका प्रमुख देवमणि आदि जस्ता कुराहरूलाई लिएर मैले चाहिँ तपाईँलाई आज के कुराहरू बताउँदैछु भनेदेखि यो समयमा चाहिँ मलमासभित्र गर्न सकिने कुराहरू, मलमासभित्रमा गर्न नसकिने कुराहरू, जस्तै घरमा गरिने नित्य पूजापाठहरू गर्न सकिन्छ, मन्दिरमा दर्शन गर्न सकिन्छ, तिथि बार नक्षत्र मिलेर गर्ने योगहरू गर्न मिल्ने सबै कुराहरू गर्न सकिन्छ। मलमास कृष्ण पक्षको जन्मिएका वा मृत्यु भएकाको तिथि निर्धारित गर्दा एक महिना पछिको गरिन्छ। मलमासको समयमा विवाह गरेको पहिलो वर्ष परेमा श्रीमान श्रीमती सँगै बस्न नहुने प्रचलन रहेको छ भनेदेखि दोस्रो तेस्रो वर्ष परेमा बार्नु पर्दैन र धार्मिक सांस्कृतिक अनुसारको मलमास गृहस्थ जीवनहरू सुरु गर्नु नहुने र यसका साथसाथै संस्कार कर्महरू नान्दीमुखी श्राद्ध गर्न सम्पन्न गरिने सप्ताह पूजा जस्ता ठुला योग्य मन्दिरको प्राण प्रतिष्ठाहरू गर्न नहुने। मलमासमा चन्द्रमाको गति अनुसार महिनाभित्र सूर्य सङ्क्रान्ति परेन भने यो एउटा अधिकांश मास हो, यसलाई मलमास पनि भनिन्छ र यो प्रत्येक 3 वर्ष एकपटक आउने गर्छ। प्रत्येक राशिमा नक्षत्र महिना आदिका स्वामी छन् र त्यसै कारणले अधिक मास आर्थिक मलमासको स्वामी छैनन्। यस कारणले अधिक मास सम्पूर्ण शुभ देव एवं पितृकार्य वर्जित मानिएको छ र त्यसका कारणले गर्दा पितृकार्यहरू पनि नगर्नु नै भनेर शास्त्रमा रहेको छ। मलमासमा धेरै कुराहरू धेरै छन् हैन। अब के नगर्ने भन्ने कुराहरूमा चाहिँ मैले तपाईलाई निषेध गरेका कुराहरूमा विवाह, व्रतबन्ध, पक्ष अनुष्ठान, पुराण वाचन, कथा आदि नगर्नु, विशेष गरी अग्निकर्म योग्य मन्दिरमा देवताको प्राण प्रतिष्ठा, कुनै ठुलो दान, व्रतको सुरुवात, वेद अध्ययन, वृक्ष चूडाकरण, तीर्थ यात्रा, विवाह, राज्य अभिषेक, घर बनाउने काम, नयाँ सवारी साधन किन्ने काम, गृह प्रवेश, घर सर्ने आदि कामहरू मलमासमा निषेध गरिएका छन्। त्यसका कारणले मलमासको समयमा विवाह गरेको पहिलो वर्ष परेमा श्रीमान श्रीमतीसँगै नबस्ने, बेबी प्लानिङ नगर्ने, मलमासमा गर्भ रहे बच्चा स्वास्थ्यमा समस्या हुने, स्वास्थ्य नजन्मने, सबै सँगै बस्न नहुने त्यस कारणले बताइएको छ। मलमासमा गर्न नमिल्ने मिल्ने कुराहरूमा के छ भन्दाखेरि पुरुषोत्तम महिना हो, भगवान विष्णुको पूजा निकै शुभ मानिन्छ। मलमासलाई भगवान विष्णुले आफ्नो नाम पुरुषोत्तम दिएका हुन्। यस महिनालाई भगवानको कथा सुन्न सकियो, भागवत पढ्न सकियो, गीता पढ्न सकियो, रावण पढ्न सकियो, विष्णुको पूजा गर्न सकियो, पवित्र नदीमा गएर स्नान गर्न सकियो। धार्मिक कार्यले मानसिक शान्ति लाई चाहिँ दिनेछ र नत्र चाहिँ अशान्ति तपाईँको बनिरहन्छ, अशान्तिहरू हट्छन्, शुद्धता बनेर मनलाई शान्त दिन्छ। यस महिनामा मलमास कथा पढ्ने आदि भगवान एकादशीको व्रत बस्नु, पुरुषोत्तमको पूजा कथा गर्नु यो एकदमै राम्रो हुन्छ मलमासमा। र विशेष गरेर यो मलमासमा धेरैको जिज्ञासाहरू अनुसार मलमासमा पौराणिक कथाहरू सुन्न सक्नुहुन्छ र राम्रो पनि हुन्छ। र मलमासमा मालपुवा आदि चढाउने, दान गर्ने, पानी दान गर्ने हैन, रसभरी, जेलेबी, लड्डु, पेडा आदि कुनै खानेकुराहरू, पकवानहरू नभई विभिन्न फलफुलहरू दान गर्न सकियो। श्रीकृष्ण भगवानको प्रिय पकवानहरूको रूपमा लिएका छन्। यस्ता चिजहरू तपाईँले खुवाउनु, अरूलाई खुवाउनु गर्नुभयो भने तपाईँको भाग्य, छोरा, नाति पनाति, कुल पितृहरूको पनि कृपा प्राप्ति हुन्छ भनेर बताइएको छ। भोलि जेठको 3 गतेबाट हुने मलमासमा यो सुरुवात हुने अनुसार धेरै कुराहरू धर्म कर्महरूका कार्यहरू वर्जित गरिएका छन्। त्यसका कारणले गर्दाखेरि तपाईँले गर्नु मिल्ने कामहरू मात्रै गर्नुहोला, अरू कर्महरू नगर्नुहोला हैन। अब दान गर्न सक्नुहुन्छ भने दान पुण्यहरू गर्नुहोस्, तपाईँको पनि कल्याण हुन्छ, परिवारको पनि कल्याण हुन्छ, सबैको कल्याण हुने भयो। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को भिडियो लिएर हजुरहरूको माझमा म जोडिनेछु। अहिलेको लागि यति नै। जय माताजी, सबैको कल्याण।